साहित्यमा लामो समय बिताएको उसको शैलीमा बेग्लै मिठास थियो। यहाँनिर कथाकारको प्रवेश हुन्छ। कथाकारले कथाको खोजी गर्नु स्वाभाविक नै हो। यसैले होला अग्निकुमारले आफूले टिपोट गरेको नोटबुक कथाकारलाई हस्तान्तरण गर्दै भनेको छ, तिमी यस विषयमा गजबको कथा लेख। कथाकारले कथालाई सुन्दर समान गर्नु छ, पाठकलाई पढौँ पढौँ लाग्ने बनाउनु छ। पत्रकारको साथीको रूपमा कथामा कथाकार यहाँनिर आइपुगेपछि पत्रकारबाट निस्किएर कथावस्तु कथाकारसँग जोडिन्छ। हातमा नोटबुक बोकेको छ उसले। झ्यालको सिटमा बसेर बाहिरको दृश्यहरू हेरिरहेको कथाकार मौन छ। भर्खरै साथीलाई भेटेर फर्किरहेको ऊ मखुण्डको कुराहरू सुनेर सोचमग्न छ। तिमीसँग छुटिएर जानु पर्दा मेरो त मुटु नै बाहिर निस्कन्छ। अब कहिले भेट हुन्छ फेरि थाहा पनि छैन। पाटन दरबार सोकेरको एक कुनामा रहेको रेस्टुरेन्टको छतको गुलाबी छातामुनि बसेर कफी पिउँदै थिए उनीहरू। कल्पात व्यक्ति भई टाढा भएर बस्नु गाह्रो हुने कुरा गरिरहेका थिए। उपत्यका बाहिर आफ्नो घर फर्किँदै थिए ऊ। कल्पलताका आँखाबाट अविरल आँसुका थोपा गाला हुँदै झरिरहेको देखेपछि उसको प्रेमीको मन बिथोलिएको थियो। तर फरक के थियो भने कल्पलता रोकी रोइदिन्थे, झगडा नै गरिदिन्थे, मनका कुरा व्यक्त गरिहाल्ने बानी थियो उसको। तर यस विपरीत उसले माया गरेको मानिस अर्थात् ऊ कम बोल्थ्यो, भनिहाल्ने बानी थिएन उसको। मैले तिमीलाई भेटेपछि खुसी के हो, प्रेम के हो, त्यो सबै बुझ्ने मात्र होइन, भोग्न पनि पाएँ। मेरो जीवन तिमीप्रति कृतज्ञ छ, मलाई नबिर्सिनु है। कल्पता रुँदै बोलिरहेका थिए। उसको अनुहार निर्दोष देखिन्थ्यो। कति कोमल थिइन् ऊ। केही महिनाको बिछोड पनि उसलाई कति कठिन भइरहेको थियो। म आउनेछु त्यहाँ, हामी छिट्टै भेट्नेछौँ प्रिया, उसले भनेको थियो। फेरि उनीहरूको भेट भएको थियो। लामो प्रेम सम्बन्धको अनेक स्मृतिहरू ताजा छन्। कल्पतासँग अनेक कला थिए। मिठो गाउँथे, नाच्थे, चित्र बनाउँथे। साँगामा केही दिन उनीहरूसँगै बस्दा उसले नाचमा केही स्टेप सिकाउँदै भनेकी थिइन्, जीवनमा नाचेर बाँच्नु ठुलो कुरा हो। जतिसुकै नमिलेको होस् तर नाच कहिल्यै नराम्रो हुँदैन। गौशाला गौशाला ढ्याप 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 ढोका हिर्काउँदै सहचालक करायो। केही मानिसहरू त्यहाँ ओर्लिए। ऊ स्मृतिको सुरुङबाट बाहिर निस्किएको केही बेर विमानस्थल नजिकबाट बस जाँदै गर्दा जहाजहरू आकाशमा उडिरहेको देखियो। उसले सोध्यो, दिउँसोको उडान छुट्याएर साँझको जहाजमा गएकी थिए कल्पलता। एकपल्ट त्यस दिन एकछिन भेट्नु भनेर कर गरेकी थिइन् उसले। भनी मण्डलको कौशी रेस्टुरेन्टमा कफी पिउँदै गफ गर्दा समय बितेको पत्तै पाएन। घडी हेरेर झल्यास भएका थिए उनीहरू। हतार हतार ट्याक्सीमा जाँदा बीचमा जाम परेपछि जहाज छुटिसकेको रहेछ। त्यस दिन किन हो कुन्नी केही भनिन् उसले। पछि काठमाडौँ आउँदा मात्र यो कुरा भएको थियो। सम्बन्धको आधा दशकको यात्रा थुप्रै उतार चढाव आए, ससाना झगडाहरू भए, तर परिपक्व थिए कल्पलता। सम्बन्धलाई सम्हाल्ने जिम्मेवारी उसैको थियो, नत्र एउटा अव्यवहारिक समय अस्तव्यस्त गर्न नजानेर धेरै उल्झानमा फसिरहेका व्यक्तिलाई प्रेम गर्न सहज थिएन। ऊ कराउँथी, झगडा गर्थी, गुनासो गर्थी, सानो केही भयो भने चिन्तित हुन्थिन्। तर केही समय यता उसको फोन उठ्दैनथ्यो। लामा लामा सन्देशलाई ऊ बेवास्ता गरिदिन्थे। धेरैपल्ट प्रयास गर्दा पनि जवाब प्राप्त नहुँदा छटपटी हुनु स्वाभाविक नै हो। केही पटक काठमाडौँ आएर पनि उसलाई नभेटेर गएपछि उसले केही गम्भीर आशंका गरेको थियो। ऊ स्थायी थिए, उस्तै हाँसिली थिए। फरक के थियो भने उसका फोन र कुनै पनि सन्देशको जवाब दिँदैनथे। अचेल कुनै कामका लागि यतै आएको कुरा सुनेको थियो उसले। जाउला खेल जाउला खेल ढ्याप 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 ढोकामा हानेर सहचालक कराएपछि उसले विचार गरिरहेको स्मृतिको बाटो अचानक टुङ्गियो।
ऊ बसबाट ओर्लियो र घरतिर जानुको सट्टा लाग्यो कल्पलता बस्ने गरेको ठाउँतिर। ऊ आउँदा सधैँ बस्ने गरेको घर उसलाई थाहा थियो। त्यसको अगाडिको चिया पसल बसेर चिया पिउन सजिलो थियो। केही दिन निरन्तर बिहान त्यहाँ गएपछि एक दिन कल्पलता देखा परी। धेरै कुरा गर्नु थियो उसले। के कारणले चित्त दुखेको हो उसको त्यो सोध्नु थियो, बरु माफी माग्नु थियो, तर कसै गरी सम्बन्धलाई जोगाउनु थियो। कल्पलता उसले नजिकै गएर बोलायो। अह, ऊ बोलिनन्। उसले पटक पटक नाम उच्चारण गर्यो तर कुनै प्रतिक्रिया आएन। कतिसम्म भन्ने उसले कुनै अपरिचित जस्तो अपेक्षा गरेर गई। उसले नियालेर हेऱ्यो, अहो ऊ कल्पलता नै हो। उसको अनुहार निकै फरक। करुण प्रेम निर्दोषित पटक्कै थिएन उसको अनुहारमा। उफ, त्यहीँ थुचुक्क बसौँला झैँ भएर सडक किनाराको रेलिङ समाएर उभियो कथाकार। कल्पलताले कुनै बेला लगाएको केही त्यो प्रेमिली मुखुन्डो थियो। कथाकार अचेल उदास उदास छ। उसलाई शङ्का छ उसको आफ्नै पनि कुनै मास्क अर्थात् मखुन्डो थियो कि पहिले। आफ्नै प्रेमिकाले बोल्दै नबोली नचिने झैँ गर्दै जानुको अर्थ उसको अनुहार चिन्न नसकेर त होइन। कथाकार सोचिरहेछ, कसलाई पो विश्वास गर्नु, कसको हो कुन मखुन्डो, कसलाई थाहा कुन बेला खस्छ मानिसको मास्क अर्थात् मखुन्डो। त्यसो त प्रत्येक घरको आफ्नो चलन हुन्छ, कथा हुन्छ। यस कथामा चर्चा हुने घरमा साँझ अलिक छिट्टै खाना खाने र सबै परिवारका सदस्य बैठकमा जम्मा हुने अनि कुनै कथा सुन्ने सुनाउने प्रचलन थियो। ती कथाहरू कुनै पौराणिक ऐतिहासिक ग्रन्थ वा सुनाउने व्यक्तिको अनुभव आधारित हुने गर्दथे। घरमुलीले सुनाउने कुनै कथाहरू चाहिँ पटक पटक दोहोरिन्थे, तर दोहोरिएको कथा समेत धैर्यपूर्वक सुन्नु पर्दथ्यो। त्यो परिवारमा केही विश्वास थियो भन्ने पुरानो पुस्ताले सुनाउने कथाले नयाँ पुस्तालाई ज्ञान, अनुभव र सृजनात्मक हस्तान्तरण गर्नेछ। पाठकवृन्द, यहाँ पुस्ता पुस्तामा पटक पटक दोहोरिएका केही कुर्सीसँग सम्बन्धित कथा मात्र प्रस्तुत हुनेछन्। यसैले यसमा लेखिएका नाम, समय वा घटनाहरू कसैसँग मेल खाएमा संयोग मात्र हुने छैन। एक दिनको कुरो हो, बाटोमा हिँड्दा हिँड्दै श्रीमान कडरियासँग भेट भयो। उनी पुराना परिचित र मित्र थिए मेरा। आफ्नो युवा व्यवस्था बनारसमा हामी सँगै पढेका। नेपालका धेरै नेताहरूसँग कडरियाजीको उठ बस थियो। राजनीति निकै रुचि राख्थे। पार्टी राजनीति अबद्ध नभए त जागिर खान समेत सकिँदैन भन्ने उनको मत थियो। यसैले मलाई समेत बेला बेलामा कुनै पार्टीमा जोडिन सल्लाह दिने गर्दथे। अहो, म त तपाईँको घरतिर पो जाँदै थिएँ, केही समय दिनुपर्ने भयो तपाईँले मलाई, मैले नमस्कार गर्नु साथ उनले भने। यसै बेला टुँडिखेलमा तोप पड्क्यो। अहो, 12 बजिसकेछ, घरमा भान्सा कुरिरहेका होलान्, मैले मनमा नै भने। निकै घोरिनुभयो, हेर्नु न मलाई एउटा कुर्सी लिनुपर्ने भयो, बुढेसकाल लाग्यो कि क्या हो, अचेल ढाड दुख्न थालेको छ, अलि सजिलो कुर्सी कता पाउला? होइन, हजुरसँग जानु त हुन्थ्यो, तर मेरो त भान्सा नै भएको छैन। उता माल अड्डामा सानो काम थियो, त्यतै पुगेर आएको, मैले छल्न खोजेँ। मैले नि खाएको छैन। बाहिर हुँदी नयाँ सडकतिर जनसेवा हल अगाडि तातो तातो जिलेबी पुरी मालुपुवा पाउँछ, त्यहीँ खाउँला। उनले छोडेनन्। हामी कुरा गर्दै नयाँ सडकतिर सोझ्यौँ। बाटोमा फटाफट मानिसहरू हिँडिरहेका थिए। कतै कतै घोडासवार र कतै कतै बग्गीहरू दौडिरहेका देखिन्थे। उनी कुर्सीकै ध्यानमा थिए। छोटो कुरा के भयो भने पनि फेरि उसकै प्रसङ्ग जोडिन्थे। मैले धेरैपल्ट विभिन्न प्रसङ्गहरू निकाल्थे, तर उनी त्यसलाई हाहाहुमै टुङ्ग्याइदिन्थे। मैले सोधेँ, के राजा त्रिभुवनलाई भारतीय दूतावास शरण लिन होइन कि पाल्पा गएर राणाहरूको विरुद्धमा विद्रोह गर्ने योजना बनाएको थियो? के चुनाव अघि गृहमन्त्रीलाई खुकुरी दलले निवासमा आक्रमण गर्दा उनले आफै हतियार चलाएका थिए? के चुनाव सम्पन्न भएपछि सबैभन्दा नराम्रो साइत हेरेर राजा महेन्द्रद्वारा प्रधानमन्त्रीको शपथ गराइएको थियो? शपथ ग्रहणमा प्रधानमन्त्रीको खुट्टा तारमा अल्झिएको कुरा अनि काङ्ग्रेस पार्टी र सरकारको द्वन्द्वको प्रसङ्ग पनि उठाएको थिएँ मैले। ती सबै कुरामा उनको ध्यान थिएन। त्यो सबै प्रसङ्ग मैले चुरोटको ठुटो थिएँ, जसलाई कच्याकुचुक कुचेर उनी भन्थे, हेर्नुहोस् कुर्सी चाहिँ गजबकै चाहिन्छ, एक पारको जुनीमा आरामदायी, अग्लो, लोभलाग्दो। हामी टुँडीखेल हुँदै नयाँ सडक पुग्यौँ। केही खायौँ र कुर्सीको खोजीमा पसल पसल चार्न थाल्यौँ। तर जहाँ जहाँ पुग्यौँ बालप्रसादले भने जस्तो कुर्सी भेटिएन। ती यतै बनेका साधारण कुर्सीहरू थिए, धेरै जस्तो तराईतिरको जङ्गलका बलिया काठबाट बनेका कुर्सीहरू, नेपाली मौलिक कला कुदिएका कुर्सी। पुतली सडक, नयाँ सडक, पुलचोक हुँदै ठमेलको एउटा पसल पुग्यौँ हामी। तर जहाँ पुगे पनि बालप्रसादको चित्त बुझेन। सबै कुर्सीमा उनी एउटा न एउटा खोट निकालिहाल्थे। कुर्सी खोज्दा खोज्दै कुर्सीमा बसेर आराम गर्न मन लागिसकेको अवस्था थियो। ठमेलका पसल पसलमा चार्यौँ हामीले। त्यहाँबाट निस्कनै लाग्दा बाहिर एकजना व्यक्ति हामीलाई नै पर्खे जस्तो गरेर उभिएको थियो। हामी निस्कन साथ अचानक भेटिए जस्तो गरेर पल्याक पुलुक चौतारीतिर हेर्दै उसले भन्यो, यहाँहरूले कुर्सी खोज्नु भए जस्तो छ। यहाँ वरिपरि पाइने सामान मात्र होइन, नेपाल खाल्डोमा पाइने सबै पसलको बारेमा मलाई राम्रो जानकारी छ, तर खास चाहिएको के हो? बालप्रसादले आफूलाई चाहिएको कुर्सीको बारेमा व्याख्या गरेपछि उसले भन्यो, म एउटा पसलमा लगिदिन सक्छु, तर यो कुरा गोप्य राख्नुपर्छ। कुर्सीको लागि त्यो थोकमा कारोबार गर्ने ठाउँ हो। म अन्यलमा परे, कतै चोरीको सामान बेच्ने ठाउँ त होइन। यस्तो प्रश्न मेरो मनमा आयो, सायद बालप्रसादलाई पनि। उसले पुलुक्क मतिर हेरे। होइन, एउटा कुर्सी बेच्ने पसल जान पनि गोप्य राख्नुपर्ने के कुरा हो यो? त्यहाँ नै किन्नुपर्ने के छ र? मैले भने। होइन, यो सामान्य पसल होइन, तपाईँले खोजे भन्दा राम्रो कुर्सी यहाँ छ, तर बेच्ने नबेच्ने यहाँको साउजीको कुरो हो। उसले सबैलाई कुर्सी बेच्दैन, तपाईँको बारेमा सबै बुझ्छ, उपयुक्त लाग्यो भने मात्र बेच्ने हो। उसले निकै रहस्यमय तरिकाले भनेपछि हामीमा झन उत्सुकता थपियो। यस्तो त पसलका बारेमा मलाई त कहिल्यै थाहा थिएन, जहाँ क्रेताले किन्ने नकिन्ने होइन कि विक्रेताले बेच्ने नबेच्ने निर्णय गर्छ र जहाँ कारोबार पनि गोप्य रूपमा गर्नुपर्ने हुन्छ। जे होस्, हामी उसको पछि पछि लाग्यौँ। उसले मूल सडकबाट अलि भित्रको एउटा भवनमा हामीलाई पुर्यायो। सुरक्षा जाँचपास र छोटो अन्तर्वार्तापछि गेटमा बसेका सुरक्षा गार्डहरूले अनुमति लिएर हामीलाई भित्र पठाए। ठूलो गेटबाट छिरेपछि भित्र विभिन्न रुख बिरुवाहरू भएको शान्त ठाउँ थियो त्यो। चराहरू यताउति उफ्रिरहेका देखिन्थे, फूलसहितका गमला लहरै राखिएका देखिन्थे। ससाना घरहरू तर कैयौँ रोपनी जग्गा ओगटेको त्यो ठाउँ मलाई भने कुनै पुरानो उपन्यासमा वर्णन गरे जस्तो रहस्यमय लाग्यो। सुकेको पातहरू भुइँमा उडिरहेको देखिन्थे। मानिसहरूको चहलपहल र आवतजावत देखिँदैनथ्यो। अघि भेटेको मानिस हामीलाई गेटमा पुर्याएर फर्किसकेको थियो। भित्र पुगेपछि एक अवैधले हामीलाई सोध्यो, रामनन्दले ल्याएको तपाईँहरू हो? हामीले स्वीकृत सूचक टाउको हल्लायौँ। एउटा ठूलो बैठक कोठाको सोफामा हामीलाई राखेर बस्दै गर्नुहोस् भन्दै ऊ आफू चाहिँ बाहिर निस्कियो। एकछिन हामीले चिया पिउँदै पर्खिएपछि एकजना व्यक्ति तीखा आँखाले हामीलाई हेर्दा कोठामा प्रवेश गरे। यहाँलाई कुर्सी चाहिएको त मैले बुझिसकेको छु, तर हाम्रा आफ्ना नियमहरू छन्, त्यो पालना गर्न सक्छु भन्ने लाग्छ भने मात्र कुर्सीको कुरा गरौँ। तपाईँले पहिले बुझ्नुपर्ने हुन्छ कि कुर्सी उपलब्ध छ हुन्छ, तर त्यस बापतमा तपाईँको दायित्व पनि हुन्छ। पहिलो कुरा त हामी बीचको कुरा गोप्य रहनुपर्छ। तिनले बिना कुनै परिचय गम्भीर भएर यति भनेपछि मलाई आश्चर्य लागिरहेको थियो, तर बालप्रसाद चाहिँ शान्त मुद्रामा देखिन्थे। उनका बारेमा बालप्रसादलाई पर्याप्त सूचना र जानकारी रहेछ कि भन्ने लाग्यो मलाई। यो अनुमान त्यतिखेर सत्य साबित भयो जब त्यो व्यक्तिले थप्यो, तपाईँलाई यो कुर्सी केही वर्ष काम लाग्ने हो, फेरि अरू कुर्सी आवश्यक भइहाल्छ, त्यसैले लामो व्यावसायिक सम्बन्ध बनाउनु राम्रो हुन्छ। उसलाई बालप्रसादका बारेमा कसरी सबै जानकारी प्राप्त भयो? ऊ को हो? यो कस्तो फर्निचर पसल हो? उल्टै ग्राहकले नियम पालना गर्नुपर्ने कुर्सीको मूल्य के होला? यो पसल कहिलेदेखि यहाँ छ? यस्ता अनेक प्रश्नहरूले मेरो मथिङ्ला घुमाइरहेका थिए। एकछिन है, यति भनेर त्यो मानिसले बालप्रसादलाई नजिकै रहेको अर्को गोप्य कोठामा लिएर गयो। म बाहिर निस्केर यताउति टहलिन थालेँ। फुल र चराहरू हेरेँ। बाहिर चिटिक्क परेको बगैँचा र रुख हेर्दा पर्खिएपछि एकछिनमा हँसिलो मुद्रामा बालप्रसाद बाहिर निस्किए। मैले सोधेँ, निकै प्रसन्न हुनुहुन्छ, खास कुरो के हो? उनले धेरै कुरा भनेनन् वा भन्न चाहेनन्, तर उनको हावभाव र अनुहारको भावले उनले सोचेको कुरा पूरा भएको देखाउँथ्यो। उनले कुरा नखोलेपछि म पनि कुरा कोट्याउनतिर लागिन। छुट्ने बेला उनले भने, तपाईसँग लामो सङ्गत भएकाले भर विश्वास पनि लाग्छ। मलाई सजिलो सुख सुविधा हुँदा तपाईलाई आवश्यक सहयोग म गरिहाल्छु। यो कुरा चाहिँ गोप्य नै राखिदिनुहोला। त्यसको केही समयपछि बिहान चिया पिउँदै बसिरहेका थिएँ। छिमेकीले सुनाए, उनले त ठुलै कुर्सी भेटे। एक दुई हप्ता यसै आफ्नो व्यवहारमा बिते। उनलाई बधाई दिन जानु थियो। चिने जानेको मान्छे ठुलो पदमा पुग्दा आफ्नो पनि उचाइ बढेको जस्तो लागिरहेको थियो। तर अन्तर्यमा मलाई उसले पाएको कुर्सी पनि हेर्न मन थियो। उसको डिजाइन, त्यसको अग्लाइ आदि इत्यादि हेर्न इच्छा भएको थियो। म बालप्रसादको कार्यकक्षमा पुग्दा मानिसहरूको भिडभाड थियो। बाहिरपट्टिकै कोठामा आगन्तुकहरूको कोही सोफामा, कोही कुर्सीमा र कोही उभिएका देखिन्थे। बाहिर निकै बेर पर्खिएपछि मात्र भित्र पस्ने अनुमति त पाइयो, तर भित्र पनि मानिसहरू भरिभराउ थिए। अभिवाद गरेर म एक कुनामा बसेँ। त्यहाँको दृश्य अचम्म लाग्दो थियो। एकजना 6 फिट भन्दा अग्लो मानिस बालप्रसादको कुर्सी नजिकै उभिएको थियो। उसको गर्दन बालप्रसादको सामु झुकेको थियो। सायद ऊ कुनै याचना गरिरहेको थियो। बालप्रसादले भनिरहेका थिए, तपाईँ कसरी यति होचो हुनुभएको? मैले हेर्दा त तपाईँको थोरै टोपी मात्र देखिरहेको छु। होइन, म त अग्लो छु हजुर, धेरै जस्तो घरको ढोकामा ठोकिन्छु, धेरै निहुरिनुपर्छ, उसले भन्यो। साँच्चीकै त्यो मानिस अग्लो र ठुलो शरीर भएको मान्छे थियो। वरिपरि बसेका मानिसहरूले भनिरहेका थिए, तपाईँलाई मात्र लागेको यस्तो, तपाईँ त कुर्सी जति पनि अग्लो हुनुहुन्न। सबैले होम हो मिलाइरहेका थिए। मलाई अचम्म लागिरहेको थियो, त्यो कुर्सीबाट त्यति अग्लो मानिसलाई उनले कसरी होचो देखे। सालाखाला नेपालीको औसत उचाइभन्दा उसको उचाइ त कति माथि हो कति।